राष्ट्रिय एकता र सार्वभौम सत्तामा प्रश्न चिन्ह उठाउन दिइएन, त्यसलाई अक्षुण्ण राखेर जाने भन्ने हाम्रो सधैँको लाइन हो। उहाँले चाहिँ के छ भन्दाखेरि होइन, अब यो सार्वभौम सत्ता केही पनि होइन, अब चाहिँ अलगै देश बनाउने भनेर एकता सेक्ताको कुरा नगरौँ, देशै अलग बनाउने भनेर उहाँहरू लाग्नुभयो। यो गलत बाटो हो भनेको थिएँ मैले। उहाँहरूलाई पनि भने हो 8-9 वर्ष अगाडि यो बाटो नलाग, यो गलत बाटो, यसले कहीँ पुर्याउँदैन। आज यदि त्यो रियलाइज भएर आएको हो भने होइन, सुन, अब रियलाइज गरेर त्यो चाहिँ के छ बाटो गलत हो जुन कुरा त उहाँहरूको 11 बुँदेले स्पष्ट पारेको छ होइन।
तपाईँहरू यत्रो राजनीति गर्ने बुझ्नुहुन्न, रियलाइज भएर आएको कि अरू केही छ भन्नु न, के स्पष्ट पार्यो?
अब यहाँले के छ मुलुकको सार्वभौम सत्तालाई मान्ने भनेर स्पष्ट भइसकेपछि त्यसको विरोधमा नजाने भनेपछि त त्यसलाई रियलाइजै मान्नुपर्छ, भोलि भोलि अलग कुरा हो।
त्यो रियलाइज भएर आएको हो। धुमधाम छ त्यो।
तर तर सुन्नु,
तपाईँको सहमतिमा हेर्नु हो भने त यति धेरै रियलाइजेसन त कहीँ पनि छैन।
कहीँ पनि छैन। तर त्यो एउटा कुरा हो। यदि उहाँले शान्तिपूर्ण राजनीतिमा आउने र राष्ट्रिय एकता र मुलुकको सार्वभौम सत्तालाई सम्मान गरेर अगाडि बढ्ने हो भने त्यसलाई चाहिँ के छ भने हामीले लिएको लाइन सही रहेछ सुरुदेखि भनेको कुरा अझ बढी प्रष्ट हुन्छ। जुन राजनीतिक अब अदालतले त कानुनी हल खोज्ने हो, तर समस्या राजनीतिक हो, राजनीतिक समाधान खोज्नुपर्छ।
त्यही त, तपाईँले त्यतापट्टि अदालतले गरेको निर्णय रेशम चौधरीको हकमा चाहिँ तपाईँलाई चित्त बुझेन, अनि फेरि विप्लव माओवादीको हकमा चाहिँ सरकारले गरेको उपयुक्त सही कदम उपयुक्त छ त्यो राजनीतिक समूहमाथि।
होइन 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 विप्लव होइन, मैले विप्लवजीको पार्टमा एउटा मात्रै कुरा के भन्छु भन्दाखेरि अहिंसात्मक जनसङ्घर्षको बाटो हो, जुन कुरा उहाँ खोज्नु भएको छ त्यो प्राप्त गर्न सक्ने सम्भावना छ, माध्यम पनि हुन्छ। साध्य ठिक छ भने साधन पनि उचितै हुनुपर्छ
त्यो त तपाईँ राजनीतिज्ञहरूले फेरि आफ्नो अनुकूलताको व्याख्या गर्नुहुन्छ, समस्या यहाँ छ।
है।
आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। कार्यक्रम टफ टकमा म दिलभूषण पाठक तपाईँ लगायत मेरा सबै सबै दर्शक तथा श्रोतालाई स्वागत गर्दछु। तपाईँ यो कार्यक्रम टफ टकको आफ्नो युट्युब च्यानलमा, त्यसै गरी इन्टरफेस नेपालको web page interfacenepal.com, iOS चलाउने श्रोताहरूले आइट्युन्स तथा एन्ड्रोइड चलाउनेहरूले नेपाली पडकास्ट र हाम्रो पात्रो एपमा पनि टफ टक हेर्न वा सुन्न सक्नुहुनेछ। यो साता राजनीतिक क्षेत्रमा केही महत्त्वपूर्ण घटना भए। झन्डै 7 वर्षदेखि मुलुक टुक्र्याउने भन्दै तराई क्षेत्रमा आन्दोलन गरिरहेको सिके राउत नेतृत्वको स्वतन्त्र मधेस गठबन्धनले सरकारसँग 11 बुँदे सहमति गर्दै मुलुकको सार्वभौम सत्ता र अखण्डता स्वीकार्यो। उता हिंसात्मक आन्दोलन गर्दै हिँडेको नेत्रविक्रम चन्द नेतृत्वको नेकपाका गतिविधिलाई भने सरकारले प्रतिबन्ध लगाउने घोषणा गर्यो। मुलुकभर विस्फोट गराउने र भौतिक सम्पत्तिमा आगजनी गर्न थालेपछि विप्लव समूहलाई सरकारले आपराधिक समूह घोषणा गर्दै प्रहरीको कारबाही व्यापक पार्ने तयारी गरेको छ। अनि कैलाली जिल्ला अदालतले कैलाली 1बाट निर्वाचित सांसद रेशम चौधरीलाई जन्मकैदको फैसला गर्यो। यही फैसलाबाट चिडिएको राष्ट्रिय जनता पार्टीले केपी ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। अब लागौं आजको विषयतर्फ। 2063 साल माघ 2 गते माइतीघर मण्डलामा तत्कालीन अन्तरिम संविधान जलाएपछि मधेसी जनाधिकार फोरम नामको शक्ति उदायो। संघीयता र स्वशासनको माग गर्दै मुलुकको तराई मधेस भूभागमा आन्दोलनको नेतृत्व गर्यो। 2064 सालको संविधान सभा चुनावमा चौथो शक्ति बन्यो। 2070 सालको दोस्रो संविधान सभाको चुनावसम्म आइपुग्दा छिन्न भिन्न भइसकेको यो शक्ति संविधान जारी हुने बेला संविधान सभा नै छोडेर हिँड्यो। संविधान सभा नै बहिष्कार गरेको यो दलले 2074 सालको स्थानीय प्रतिनिधि सभा र प्रदेश सभा चुनाव भने स्वीकार्यो। हाल संघीय समाजवादी फोरमको रूपमा रूपान्तरित यो दलको मुख्य राजनीतिक आधार क्षेत्र तराई मधेस हो।
तराई मधेसको मुद्दालाई स्थापित गर्न भूमिका खेल्ने यही दलका अध्यक्ष उपेन्द्र यादव हाल केपी ओली नेतृत्व सरकारका उपप्रधान तथा स्वास्थ्य मन्त्री हुनुहुन्छ। तर मधेसकै विषयसँग जोडिने पछिल्ला राजनीतिक घटनाक्रममा यादव सिनमा देखिनु भएको छैन। सरकारले गत साता विखण्डनको मुद्दा बोकेर हिँड्ने सिके राउतसँग सहमति गर्यो। सरकारमा नै रहेका यादव यो प्रकरणमा कतै बाहिर देखिनु भएन। सरकारमा रहँदा पनि कतै हराए जस्तो देखिने यादवले कहिलेकाहीँ विपक्षीको जस्तो भूमिका प्रदर्शन गर्न पनि छुटाउनु भएको छैन। आज हामी सङ्घीय समाजवादी फोरम सरकार प्रवेश गर्दा सरकारसँग गरेको सहमति र संविधान संशोधनको मुद्दा, सरकारले राउतसँग गरेको सहमति र विप्लवको प्रतिबन्ध, सङ्घीय समाजवादी फोरमको दोहोरो चरित्र, मन्त्रालय सञ्चालन, सङ्घीय समाजवादी फोरमको राजपा पार्टीसँग एकता र मन्त्री परिषद हेरफेरको सम्भावना लगायतका विषयमा कुरा गर्नेछौँ। कुराकानीका लागि आज मसँग हुनुहुन्छ सङ्घीय समाजवादी फोरमका अध्यक्ष एवं उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादव। मन्त्रीज्यू, टकटकमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ? केमा व्यस्त हुनुहुन्छ उपप्रधानमन्त्रीज्यू आजकल?
काममा,
कस्तो काममा? धेरै पटक मन्त्रालय सम्हाल्नु भएको, मन्त्री भएको अनुभव छ, उपप्रधानमन्त्री पनि पटक पटक।
मन्त्रालयको काममा, पार्टीको काममा, जनताको काममा,
अलिक देखिने काम गर्नुहोस् न।
नदेख्ने त भूमिगत काम त केही पनि छैन।
झन्डै एक वर्ष हुन लाग्यो तपाईँ आफैले सरकारमा जाँदाखेरि जे सम्झौता गरेर जे सहमतिका साथ जानुभएको थियो, यो एक वर्षको करिब करिब एक वर्षको छाँटकाँट समीक्षा गर्ने बेला भयो अथवा समीक्षा गर्दाखेरि तपाईँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
हामी सधैँ समीक्षा गरिरहेका छौँ नियमित रूपमा र निश्चित रूपमा पनि आजभन्दा एक वर्ष 9 महिना करिब करिब भयो सरकार बनिसकेपछि, बजेट पास भइसकेपछि, नीति कार्यक्रम पास भइसकेपछि हामी आएका हौँ र हाम्रो पार्टी सरकारमा सहभागी हुँदाखेरि त्यति बेलाको नेकपा एमाले र माओवादी दुवै पार्टी र हाम्रो बिचमा समझदारी भएको थियो कि पहिलो कुरा के भन्दाखेरि संविधानमा त्रुटिहरू छन्, त्यसलाई संशोधनको बाटो सच्याउने र मधेसी, आदिवासी लगायत सीमान्तकृत समुदायहरूको जहाँ हक अधिकारका कुराहरू सुनिश्चित हुने एउटा महत्त्वपूर्ण पाटो त्यो भएको र मुलुकले अरू त सामान्य कुराहरू छँदैछन् र त्यो समझदारीका साथमा हामी अगाडि बढ्यौँ। र पहिलो चाहिँ के थियो भन्दाखेरि त्यसपछिको हामीले फेस गरेको पहिलो संसदमा संविधानको मौलिक हक त्यो एउटा महत्त्वपूर्ण भाग हुन्छ र त्यो मौलिक हकमा कसैको विवाद भएको विषय पनि होइन, त्यसलाई कार्यान्वयन गर्नका लागि कानुन बनाउनु पर्ने र 16वटा जति कानुनहरू बने र त्यो संसद सिद्धियो। र अहिले पनि चाहिँ के छ भन्दाखेरि पुराना कानुनहरूलाई विस्थापित गर्ने, नयाँ सङ्घीय गणतन्त्र नेपालको लागि आवश्यक पर्ने कानुन र पुराना कानुनहरूको संशोधन, परिवर्तन या परिवर्तनको बाटोमा गइरहेको छ। अहिले धडाधड विधेयकहरू जाँदैछ। अब जहाँसम्म संविधानको संशोधन लगायतका कुराहरू छ, ती संविधान संशोधनका विषयमा प्रधानमन्त्रीजीले पटक पटक अब चाहिँ के छ भने यो कानुनहरूको सकिसकेपछि अब आउने बेलामा संविधान संशोधन गर्नुपर्छ, गर्ने भनेर।
ए, त्यो चाहिँ कहिले रहेछ, कहिले सकिने रहेछ तपाईँले कानुन बनाइसकेर नि सम्झिनु छ?
अब होइन, यो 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 मतलब अहिले जुन चलिरहेछ, अब यसपछिको पालो त संविधान संशोधनकै हो र संविधान संशोधन गर्ने भनेर अब प्रधानमन्त्रीजीले पनि र उहाँको पार्टीले पनि पटक पटक दोहोऱ्याइरहेको कुरा हो।
ए, सबै कुरा ठिकै ठाउँमा छ भन्ने हुनुहुन्छ?
होइन, सबै कुरा ठिकै ठाउँमा त भन्दिनँ, तर के छ भने केही बिग्रिया छैन अहिले।
धेरै मान्छेहरूले के भन्छन् भने तपाईँ बरु सत्ता बाहिर आउँदाखेरि जुन किसिमको तपाईँको एक किसिमको सरकारप्रति तपाईँले जुन दबाब सिर्जना गर्न सक्नुहुन्थ्यो अथवा नेपाली राजनीतिमा तपाईँको जुन प्रेजेन्स थियो अथवा पार्टीमा तपाईँको जुन एउटा एफिसियन्सी थियो, त्यो चाहिँ अलिकति कमजोर भएर गयो।
त्यसो
अनि आम जनताको जुन धारणा छ, अक्सर राजनीति गर्ने मान्छेहरू सत्तामा साखका लागि मात्रै जान्छन्, खासै काम गर्न केही गर्दैनन् भन्ने एउटा आम धारणा चाहिँ सधैँ त्यसलाई सत्य जस्तै बनाइदिनुहुन्छ तपाईँहरू।
अब कसले के सोध्छन्, सबैका सोच्ने आफ्नो आफ्नो एङ्गलहरू हुन्छ।
तर के हो भन्दाखेरि हामी त परिवर्तन, संविधान संशोधन कुरा आयो, त्यसपछि केही गरौँ भनेर, किनभने अब धेरै लामो सङ्घर्षहरू भए, सङ्क्रमणकाल धेरै लामो हो, मुलुकको आर्थिक र सामाजिक चाहिँ रूपान्तरणका कार्यहरू धेरै पछाडि पर्यो, यसलाई पनि अगाडि बढाउनुपर्छ भनेर नि सरकारमा गएको र त्यो प्रयासहरू भइ पनि रहेको छ।
अथवा जे सोचेर जानुभएको थियो त्यो सोचे अनुरूप काम अगाडि बढिरहेछ?
होइन, सोचेको रूप त सोच्या त धेरै थियो, तर सोचेको अनुरूपमा लिमिटेसन धेरै हुन्छन्।
ए, के के धेरै सोच्नु भएको थियो अनि के के भएन?
होइन, यसो भन्दाखेरि जस्तो के छ भन्दाखेरि अब मुलुकको
पहिलो कुरा त मन्त्रालय नै राम्रो पाइन्थ्यो भन्ने सोचेको थियो होला।
होइन, मन्त्रालय त्यति को होइन, तर के हो भने स्वास्थ्य मन्त्रालय जस्तो राम्रो मन्त्रालय के हुने जहाँ जनतालाई प्रत्यक्ष सेवा गर्ने अवसर पाउँछ
आहा आहा, त्यही सोचेर जानुभयो भने त धेरै राम्रो हो।
है। अवसर अरू नेताहरूको प्रायोरिटीमा नहोला र स्वास्थ्य मन्त्रालय पनि अहिलेसम्म सरकारको प्रायोरिटीमा कहिले नपरेको मन्त्रालय हो, जहाँ जनताका प्रत्यक्ष पीडा परेको बेलामा सरकार राख्ने ठाउँ हो।
त्यसो भन्दाखेरि अघिल्लो पटक त्यो मन्त्रालय सम्हाल्ने रोजेर जानेहरूलाई अवमूल्यन गरे जस्तो पनि होला, फेरि त्यो पनि नभनौँ।
होइन, त्यो मैले व्यक्तिलाई भने होइन, मैले सिस्टमको कुरा गरेको। तर के भन्दाखेरि यसलाई अब सबै जनतालाई खास गरिकन स्वास्थ्य सेवा कसरी उपलब्ध गराउने, नम्बर 1, कमसेकम आधारभूत स्वास्थ्य सेवा सबै जनतालाई अधिकारको रूपमा उपलब्ध गराउने।
ठिक छ।
दोस्रो, नेपालमै विज्ञ सेवा सहितको हस्पिटलहरूको स्तरोन्नति निर्माण गरेर जनतालाई नेपालमै रोगको उपचार गर्ने परिस्थिति र त्यस किसिमको अस्पताल, साधन स्रोत र जनशक्तिको व्यवस्थापन अहिले मुख्य चुनौतीको रूपमा रहेको छ। र त्यसलाई चाहिँ क्रमशः गर्दै अगाडि लैजानलाई यहाँलाई याद होला कि अहिले हामीले प्रत्येक वार्डमा हस्पिटल बनाउने सब गइरहेको छ।
होइन, त्यसमा म आउँछु, तर मूल प्रश्न के हो भने तपाईँ आज तपाईँलाई बोलाउन खोजेको कारणै के हो भने एक किसिमको समीक्षा पनि होस्, तपाईँ आफ्नो आफ्नो आत्मसमीक्षा पनि होस्। तपाईँहरू जे सोचेर सरकारमा जानुभएको थियो, अहिले तपाईँहरूको भूमिका, सरकारले गरेका सम्पूर्ण निर्णयहरूमा तपाईँको अपनत्व छ, त्यसमा त मैले शङ्का गर्नु पर्दैन नि, होइन?
अब सरकारमा गरेका निर्णयहरू, सरकारले लिएका निर्णयहरू र भइरहेका सबै कुराहरू स्वामी त्यसको जिम्मेवारी हामी लिन्छौँ। हामीलाई या मलाई व्यक्तिगत रूपमा भन्यो भने जुन कुरा सही लागेको नलागेको भन्ने ठाउँ चाहिँ सरकारभित्रै हो।
सरसल्लाह हुँदो रहेछ, कस्तो हुँदो रहेछ? अघिल्ला सरकारहरूको पनि अनुभव गर्नुभएको छ, यो सरकारमा प्रधानमन्त्रीज्यूले उप प्रधानमन्त्रीज्यूहरूसँग कतिको सरसल्लाह गर्नुहुन्छ, अथवा तपाईँले जाने बुझेका क्षेत्रहरूको विषयमा यसो ज्ञान कतिको लिनुहुन्छ,
उहाँले होइन भ्याएका जति,
कति भ्याउनुहुन्छ?
अब अलिक कमै भ्याउनुहुन्छ, तर भ्याएका जति त गर्नुहुन्छ,
उहाँको त्यो भ्याउने कुरालाई चाहिँ तपाईँले सहर्ष स्वीकार्नु भएको छ, ठिकै रूपमा भ्याउनु भएको छ?
अझ अलिक बढी भ्याउनुहुन्छ कि पछि आएर, आवश्यकता त्यो छ।
अझै बुझ्ने गरी भनिदिनु न।
अझै पनि भन्दाखेरि के हो भन्दाखेरि राम्रो कोअर्डिनेसनका साथ जानुपर्ने आवश्यकता छ। सरकारमा रहेका दलहरू, राजनीतिक नेतृत्वहरू र अपोजिसन र नागरिक समाज, राजनीतिक दलका नेतृत्वहरू र सरकारमा रहेका व्यक्तित्वहरूसँगको बिचमा आवश्यक सहकार्य र चाहिँ के भन्दाखेरि छलफलबाट मुलुकलाई अगाडि बढाउने हो भने यसले चाहिँ के छ भन्दाखेरि फड्को मार्न सक्छ।
सर, मैले कहाँ दर्शनको लागि बोलाएको तपाईँलाई? तपाईँ एउटा सरकारको उप प्रधानमन्त्री के के भइरहेछ भनेर सोध्न बोलाएको, सिधा सिधा भन्नुहोस्, अलिक भन्नुहोस् यो सरकार के गर्दैछ?
होइन, सोझो कुरा हो।
जस्तो लोकतन्त्रमा एउटा पार्टीलाई प्रतिबन्ध लगाइरहेको छ यो सरकार, त्यसमा तपाईँको अपनत्व छ?
कुनै पार्टी होइन, पार्टीलाई प्रतिबन्ध लगाएको छैन, पार्टीले राजनीति गर्न छुट छ, तर मान्छे मार्न त छुट त कुनै पनि सरकारले दिँदैन नि।
तपाईँहरूले बिर्सिनुभयो? तपाईँ कुनै समय एकचोटि नेकपा माओवादीमा हुनुहुन्थ्यो,
सुन्नु न, त्यतिखेर पनि त सरकारले छुट त दिए होइन नि।
गौरकाण्ड तपाईँको नेतृत्वमा भएन, कतिजना मान्छे मारिए?
सुन्नु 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 त, कुनै बेला सुन्नु, त्यो रेभोल्युसनको पिरियडमा कुनै पनि बेला सरकारको काम जनताको सुरक्षा गर्ने हुन्छ, विद्रोहीको काम आफ्नो हुन्छ, यो त नेचुरल वर्क हो।
हो हो,
तर के छ भन्दाखेरि अहिले नेपाल सङ्घीय गणतन्त्रमा छ, त्यो बेलाको नेपाल बेग्लै थियो।
ए त्यो बेला तपाईँलाई छुट थियो।
सो छुट कसैलाई थिएन, कुनै बेला थिएन।
अनि
तर त्यो बेलाको नेपालमा सङ्घीय गणतन्त्र, लोकतन्त्र, गणतन्त्र जस्ता सवालहरू थिएन र अहिले परिवर्तन भएर अगाडि आएको छ।
र अहिले यो परिवर्तित परिस्थितिमा सबैले राजनीति गर्न पाएका छन् र छुट छ। तर कुनै पनि प्रणालीमा हिजो पनि आज पनि या भोलि पनि कुनै पनि यस्तो प्रणाली संसारमा राजनीतिको आउँदैन जहाँ चाहिँ के छ भन्दाखेरि मान्छे मार्ने, आगो लाउने चाहिँ के छ भन्दाखेरि त्यो कुरा गर्न दिएको छुट दिया होस् राज्यले।
हिंसात्मक गतिविधि गर्न पाइँदैन। म आफैले पनि त्यसमा कसैको पनि समर्थन नहोला, कसैले हिंसात्मक गतिविधि गर्न छुट दिनुपर्छ भन्ने नै होइन। तर तपाईँ अधिकांश यो सरकारमा भए जति त्यही विद्रोह हिंसाकै बाटो अपनाएर त्यो पृष्ठभूमिबाट आएकाहरूको सरकार छ, अनि उसले यो निर्णय गरिरहँदाखेरि अथवा उसले कति धेरै पहल गर्यो त्यो प्रक्रियामा ल्याउन कि यसै घोषणा गरिदिनु भयो,
होइन, प्रतिक्रियामा ल्याउनका लागि त वार्ता टोली बनायो सरकारले, आह्वान गर्यो, पटक पटक कुरा गर्यो, तर चाहिँ के छ भन्दाखेरि त्यो बाटो सफल भएन। दोस्रो कुरा के हो भने राज्यले खुलेआम मान्छे मार्ने, विस्फोट गर्ने जस्ता कुरा त कुनै पनि व्यवस्थाले, कुनै पनि सरकारले त दिँदैन नि त्यो छुट दिन्छ? यस्तो कुनै शासन प्रणाली, यस्तो कुनै सरकार छ जसले छुट दियोस्?
अथवा अब के अब यो समूहलाई कारवाहीबाट सिद्ध्याउने ऊ हो कि फेरि कुनै वार्ताको कुनै सम्भावना छ?
होइन, सिद्ध्याउने भन्दा पनि के हो भन्दाखेरि अब नेपालमा शान्तिपूर्ण जनसङ्घर्षको माध्यमबाट अहिंसात्मक बाटोबाट परिवर्तन ल्याउन र गर्न सकिन्छ। लोकतन्त्र, गणतन्त्र आइसकेको छ। अब के का लागि विद्रोह गर्ने, सशस्त्र विद्रोह गर्ने? सशस्त्र विद्रोह अब के का लागि? लोकतन्त्र हटाउनलाई हो कि गणतन्त्र हटाउन हो कि होइन? अब नागरिक स्वतन्त्रता पाएको छ, त्यसलाई समाप्त गर्नलाई हो कि के का लागि गर्ने?
तपाईँहरूले अस्ति जेका लागि गर्नुभएको थियो, माओवादीले अस्ति जेका लागि गरेको थियो, तपाईँले मधेस जेका लागि गरेको थियो, त्यसैका लागि भन्ला नि।
त्यो त आयो, त्यो त प्रगति त अगाडि बढिसक्यो नि।
प्रगति त तपाईँहरू सत्तामा आउनुभयो, अलिकति संविधान संशोधन नयाँ संविधान आयो, तर आम जनताले अनुभूत गर्ने कुरा त केही पनि पाएन भन्ने उसको तर्क होला।
होइन होइन होइन, हो त तर्क त उसको उनको कसैको के होला त्यो म जान्न, तर के हो भने अब यदि शान्तिपूर्ण जनसङ्घर्षकै माध्यमबाट आफ्नो लक्ष्यमा पुग्न सकिन्छ भने सशस्त्र विद्रोह र हिंसात्मक बाटो, विध्वंसात्मक बाटो किन लिने? सवाल यो हो।
ओके, त्यसो भए सिके राउतसँग गरेको यो पर्टिकुलरली यो साता तिनवटा महत्त्वपूर्ण घटना घटे। तपाईँलाई मैले पोइन्टमै तपाईँलाई सम्झाउँछु। पहिलो तपाईँको पश्चिम तराईमा जुन आन्दोलन भएको थियो त्यसका विषयमा रेशम चौधरीलाई जन्मकैदको फैसला गरे अदालतले। अर्का सिके राउत जो विखण्डनको मुद्दा बोकेर हिँडिरहनु भएको थियो उनलाई यो सरकारले रेड कार्पेट भनौँ, रेड कार्पेटबाट स्वागत गर्यो। नेत्रविक्र चन्दलाई अथवा उनको नेतृत्वको नेकपालाई, माओवादीलाई प्रतिबन्ध लगायो।
अब यी तिनवटा विभिन्न डिफ्रेन्ट प्रकृतिका हुन्, डिफ्रेन्ट प्रकृति हुन्, सबैको एक ठाउँमा छ।
हो, यी तिनवटा डिफ्रेन्ट प्रकृतिका विषयलाई तपाईँको टिप्पणी के छ पोइन्टमा भनिदिनु त हुन्छ मलाई।
अब पहिलो कुरा त यहाँले जुन भन्नुभयो, हामीले सुरुदेखि नै भनिआएका हौँ कि मुलुकको सार्वभौम सत्ता, अखण्डता र राष्ट्रिय एकतालाई दह्रो बनाउँदै विभेद, असमानता, उत्पीडनलाई समाप्त पार्ने हो। त्यसका विरुद्ध आफ्नो अधिकार प्राप्तिका लागि, पहिचानका लागि, समावेशिताका लागि, हक अधिकारका लागि लड्ने हो। यो हाम्रो लाइन सुरुदेखि रहिआएको हो।
ओके,
तीन तीन पटक मधेस आन्दोलन विद्रोह भयो, योभन्दा अगाडि कति विद्रोहहरूमा लाग्यो, तर मुलुकको राष्ट्रिय एकता र सार्वभौम सत्तामा प्रश्न चिन्ह उठाउन दिइएन, त्यसलाई अक्षुण्ण राखेर जाने भन्ने हाम्रो सुरुदेखिको लाइन हो। उहाँले चाहिँ के छ भन्दाखेरि होइन, अब यो सार्वभौम सत्ता केही पनि होइन, अब चाहिँ अलगै देश बनाउने भनेर एकता सेक्ताको कुरा नगरौँ, देशै अलग बनाउने भनेर उहाँहरू लाग्नुभयो। यो गलत बाटो हो भनेको थिएँ मैले, उहाँहरूलाई पनि भने हो 8-9 वर्ष अगाडि यो बाटो नलाग, यो गलत बाटो, यसले कहीँ पुर्याउँदैन। आज यदि त्यो रियलाइज भएर आएको हो भने होइन, सुन
तपाईँहरू यत्रो राजनीति गर्ने बुझ्नुहुन्न, रियलाइज भएर आएको कि अरू केही छ भन्नु न,
सुन, अब रियलाइज गरेर त्यो चाहिँ के छ बाटो गलत हो जुन कुरा त उहाँहरूको 11 बुँदेले स्पष्ट पारेको छ होइन।
के स्पष्ट पार्यो?
अब यहाँले के छ भने मुलुकको सार्वभौम सत्तालाई मान्ने भनेर स्पष्ट भइसकेपछि त्यसको विरोधमा नजाने भनेपछि त त्यसलाई रियलाइजै मान्नुपर्छ, भोलि भोलि अलग कुरा हो।
त्यो रियलाइज भएर आएको हो। धुमधाम छ त तपाईँको सहमतिमा हेर्नु हो भने त यति धेरै रियलाइजेसन त कहीँ पनि छैन।
तर तर सुन्नुहोस्, कहीँ पनि छैन। तर त्यो एउटा कुरा हो, यदि उहाँले शान्तिपूर्ण राजनीतिमा आउने र राष्ट्रिय एकता र मुलुकको सार्वभौम सत्तालाई सम्मान गरेर अगाडि बढ्ने हो भने त्यसलाई चाहिँ के छ भने हामीले लिएको लाइन सही रहेछ सुरुदेखि भनेको कुरा अझ बढी प्रष्ट हुन्छ।
तपाईँले बढ्ने हो भने गर्ने हो भने त्यो चाहिँ तपाईँहरूले आफै पनि धेरै सहमति सम्झौता गर्नुभएको छ अनि भङ्ग गर्नुभएको छ अनि त्यही पृष्ठभूमिमा भन्नुभएको हो।
होइन, अब त्यसरी बाँकी कुरा त अब हेर्नुहोस्, बाँकी कुरा त गतिविधि र भोलिले बताउँछ। म खालि त्यो समझौताको कुरामा मात्रै गर्दछु। यदि उहाँहरूले लिएको राजनीतिक लाइन गलत हो, गलत नै हो त्यो, म त गलतै भन्छु, त्यसलाई परित्याग गरेको हो र गरेर यदि अब चाहिँ के छ भन्दाखेरि मूलधारमा आउने जुन निर्णय हो भने त्यो खराब होइन।
तपाईँले सुन्नु न, हो भनेर भोलि भन्नुभयो नि, आज र हिजोको पनि कुनै कुराले सङ्केत गर्छ? जस्तो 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 सहमतिको केही बुँदा अथवा त्यसको भाषा अथवा त्यसको सहमतिपछि लगत्तै राउतको समूहले जनकपुरमा चाहिँ गरेको प्रदर्शन, यसले केही आशंका जन्माउँछ?
एक
जस्तो तपाईँको यतापट्टि चाहिँ सरकारले जनमत स्वीकार गर्यो भनेर पनि एक किसिमको प्रचार भइरहेछ, जबकि त्यो भाषा त्यहाँ छैन।
अब सरकारले, प्रधानमन्त्रीजीले, गृहमन्त्रीले क्लियर भनिदिएको छ, सार्वभौम सत्तामाथिको कुनै जन्मसङ्ग्रह कुनै मतदान हुँदैन।
उहाँले हुन्छ त्यसैमा सहमति गरे भने जस्तो भयो।
अब त्यो कुरा लेखिएको छैन सहमतिमा।
त्यसो भए भन्नुहोस्, यो जन अभिमतका आधारित
जनअभिमत भनेको त के छ भने विचार पनि हो, चुनाव पनि हो, जनताको भावना अभिव्यक्ति पनि हो। त्यसलाई त मल्टिपल अर्थ दिन्छ, त्यसले जनमत सङ्ग्रह अर्थ दिँदैन, त्यसले जन्म सङ्ग्रहको अर्थ दिँदैन।
अथवा एउटा तपाईँ पहिले त एउटा संस्था, सामाजिक संस्था चलाएर आउनु भएको, कुनै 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 रिसर्चमा तपाईँले कुनै स्याम्पलका आधारमा पनि लिन सक्नुहुन्छ।
पहिलो
त्यसो भए
होइन, त्यसलाई त के छ, त्यसलाई जन्म सङ्ग्रह भनिँदैन र उहाँका धेरै कार्यकर्ताहरूले यो जन्म सङ्ग्रहको कुरा होइन है भनी पनि सकेका छन्।
जन अभिमत भनेको चाहिँ
जन अभिमत भनेको पिपुल्स एसपिरेसन हो, एक्सप्रेसन हो।
त्यो पिपल एक्सप्रेसन भनेको के? जनमत सङ्ग्रह, मतदान,
होइन, मतदानबाट पनि दिन्छन् जनताले आफ्नो व्यक्ति, प्रदर्शनबाट दिन्छन्, विभिन्न माध्यमहरू हुन्छन्।
अलि अमूर्त भएन, स्पष्ट पार्दा हुँदैन थियो?
स्पष्ट हो। अब जनता निर्वाचन भन्ने बुझ्नुहुन्छ होला नि त, चुनाव
त्यसो हो कि आफ्नो अनुकूल अनुसारको व्याख्या गर्ने हो परिस्थिति अनुसार?
होइन, त्यो व्याख्या त सबैले आफ्नो गर्न छुट छ नि, त्यो स्वतन्त्रता त लोकतन्त्रले दिएको छ, तर गर्ने के हो त्यो नै महत्त्वपूर्ण कुरा हो।
अच्छा, अनि रेशम चौधरीको घटना तपाईँले कसरी हेर्नु भएको छ?
अब रेशम चौधरीको घटना फरक छ। अब यो के हो भने यस्तो मतलब के छ भने मुलुकमा नेपालमा जातीय, भाषिक, क्षेत्रीय लगायतका अनेक खालका राष्ट्रिय समस्याहरू छन्। हिजो पनि थिए, आज पनि छ। केही समाधान भएका छन्, केही समाधान महत्त्वपूर्ण कुरा हुन बाँकी छ। र एउटा तर त्यो समाधानका लागि थारू समुदायले चलाएको आन्दोलन हो। त्यो आन्दोलनलाई म राष्ट्रिय आन्दोलन नै भन्छु। राष्ट्रिय समस्या नै उनले उठाएका, भलै त्यो उठ्यो थारूबाट, भलै कार्य गर्ने एक्सन गलत सही त्यो आफ्नो ठाउँमा छ, त्यो पार्टलाई अलग हो। तर के हो भन्दाखेरि म चाहिँ के घटना घट्यो त्यो भन्दा पनि यस्ता प्रकृतिका समस्याहरूलाई जो राजनीतिक प्रकृतिका समस्याहरू हुन् यसलाई एकदम यहाँले राम्रो बुझ्नुहुन्छ, त्यो मलाई थाहा छ।
एकदम बुझ्ने गरी पोइन्टमा मेरो दर्शकले बुझ्नु, श्रोताले बुझुन्।
राजनीतिक समस्याहरूलाई राजनीतिक रूपले नै समाधान गर्नु उचित हुन्छ। राजनीतिक समस्याहरूलाई कानुनी रूपले समाधान गर्दाखेरि राजनीतिक समस्याहरू हल हुन्न।
केही छिन अगाडि मात्रै तपाईँले विप्लवमाथि पनि टिप्पणी गर्नुभएको छ, त्यो पनि सम्झेरै टिप्पणी गर्नु होला रेशमजीको कुरा आउँदा।
होइन, मैले उहाँको त्यो राजनीतिक समस्याहरूको समाधान कानुनी हुँदैन, राजनीतिक रूपले नै गर्नुपर्छ।
अघि विप्लव समूहलाई तपाईँले राजनीतिक समूह भन्नु भएन,
होइन, राजनीतिक सवालहरूको त हल त राजनीतिक रूपले गर्नुपर्छ, त्यसमा त कोही नै छैन। तर राजनीतिक सवाल कसरी लिएर जाने भन्ने कुरा आफ्नो पक्ष हो। त्यसले गर्दाखेरि के हो भन्दाखेरि अब जुन राजनीतिक, अब अदालतले त कानुनी हल खोज्ने हो, तर समस्या राजनीतिक हो, राजनीतिक समाधान खोज्नुपर्छ।
त्यही त तपाईँले त्यतापट्टि अदालतले गरेको निर्णय रेशम चौधरीको हकमा चाहिँ तपाईँलाई चित्त बुझेन, अनि फेरि विप्लव माओवादीको हकमा चाहिँ सरकारले गरेको उपयुक्त सबै कदम उपयुक्त छ त्यो राजनीतिक समूहमाथि।
होइन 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 विप्लव होइन, मैले विप्लवजीको पार्टमा एउटा मात्रै कुरा के भन्छु भन्दाखेरि अहिंसात्मक जनसङ्घर्षको बाटो हो, जुन कुरा उहाँ खोज्नु भएको छ त्यो प्राप्त गर्न सक्ने सम्भावना छ, माध्यम पनि हुन्छ। साध्य ठिक छ भने साधन पनि उचितै हुनुपर्छ
त्यो त तपाईँ राजनीतिज्ञहरूले फेरि आफ्नो अनुकूलताको व्याख्या गर्नुहुन्छ, समस्या यहाँ छ।
है। त्यस कारणले साध्य अलग र साधन विपरीत भयो भने त्यो चाहिँ के छ भन्दाखेरि मिल्दैन।
अब फेरि सिके राउतमै आउँ। अघि तपाईँले भोलि के गर्छन् भन्नु, मलाई अघिको प्रश्नमा त्यति चित्त बुझेन। पछिल्लो पटक त्यही सङ्गठनका मान्छेहरूले जुन क्रियाकलाप गरिरहेछन् नि, अस्ति भर्खर जनकपुरमा गरे नि, प्लेकार्डै लिएर आएन, मधेस स्वतन्त्र देश, दक्षिण एसियामा मधेसको नामको चाहिँ पुरै नयाँ देश भनेर बोकेको प्लेकार्ड,
ए त्यो भन्दाखेरि त्यो सम्झौता होइन, त्यो त्यसको जवाफ त उहाँहरूले नै दिने हो नि, त्यसको जवाफ त म दिन्न नि।
त्यो त मसी सुक्न पाएको थिएन नि हस्ताक्षरको।
मैले त के भनेको छु, मैले होइन सुन्नु सुन्नु न, होइन सुन्नु सुन्नु सुन्नु, पहिलो कुरा त के छ भने मैले एक जोडेको थिएँ, यदि यहाँलाई फेरि म त रिपिट गर्छु, यदि मुलुकको सार्वभौम सत्ता र राष्ट्रिय एकतालाई अक्षुण्ण राख्ने गरी अगाडि आउँछन् भने त्यो राम्रो कुरा हो।
होइन, तपाईँ त यो सरकारको उप प्रधानमन्त्रीजी हो, अस्ति तपाईँले रातो कार्पेट ओछ्याएर स्वागत गर्नुभयो, हिजो तपाईँले अर्कोलाई। ठिक छ,
तर यदि भोलि या पर्सि कसैले मुलुकको राष्ट्रिय सार्वभौम सत्तामाथि नै असर गर्ने चाहिँ र विखण्डनवादलाई नै अगाडि बढाउँछु भनेर आउँछ भने सायद कुनै पनि राज्यले त्यो चाहिँ गर्न छुट दिँदैन।
ठिक छ, ठिक छ।
क्लियर कुरा हो
मनमा कतिको चिसो पसेको छ? तपाईँ त त्यही मधेस रिप्रेजेन्ट गर्ने मान्छे, यतिका समयसम्म तपाईँले खासै जनतालाई डेलिभर गर्न सक्नु भएन। अस्ति तपाईँले जे जे सहमति सम्झौता गरेर सरकारमा जानुभयो अथवा पटक पटक सत्तामा पुग्नुभयो, तपाईँले खास डेलिभर नगरिरहँदा त्यहाँका तराई मधेसका मान्छेले फेरि सिके राउतलाई विकल्पका रूपमा लिन सक्छन् होला अथवा
यो। यसलाई यसै होइन होइन, त्यसमा अर्को कुरा, पहिलो कुरा त के छ भन्दाखेरि सबैको कुनै कुराको विकल्पमा कोही आउँछन् भनेदेखि त्यो नराम्रो होइन। तर आजको लोक गणतन्त्र, आजको सङ्घीय प्रणाली, आजको समावेशिता मधेस विद्रोह नभइदिएको भए आउँथ्यो?
लोकतन्त्रमा सबले यसरी नै डम्फु बजाउने हो, बजाउन त सबैले
होइन, डम्फु त आएको हिस्टोरिकल फ्याक्ट्स हो नि, होइन डम्फु भन्ने होइन, यो त हिस्टोरिकल फ्याक्ट्स हो नि।
त्यो फ्याक्टलाई आफ्नो अनुकूल अनुसारको व्याख्या गर्छन्, बजाउँछन् भन्ने गर्छ।
होइन, त्यही फ्याक्ट नेपालमा सङ्घीयता इन्ट्रोड्युस भएको मधेसी जनअधिकार फोरम र नेपाल सरकारको बिचमा सम्झौता भएर हो। 22 बुँदे सम्झौता, 8 बुँदे सम्झौताले लोकतन्त्रलाई समावेशी बनायो, मुलुकलाई सङ्घीय गणतन्त्र बनायो। त्योभन्दा अगाडि कुनै डकुमेन्टमा फ्याक्ट छ भन्दाखेरि यो ठुलो परिवर्तन हो, यो त युगान्तकारी परिवर्तन हो नि।
ठिक छ,
त्यो परिवर्तन त फोरम नेपालले मुलुकमा लिएर आएकै हो नि, केही गरेन भन्ने त गलत हो नि।
त्यतिले पुग्छ।
त्यतिले पुग्दैन, पण यो त स्टार्टिङ हो, त्यसलाई संस्थागत होइन पुग्ने कुरा राजनीतिमा होइन होइन, त्यो के छ भने आन्दोलन होइन त्यो थिएन।
त्यतिले पुग्थ्यो भने तपाईँहरू त्यत्रो चर्को ब्लकेड गरेर त्यत्रो मधेस आन्दोलनमा उत्रिनु पर्थ्यो? संविधानमा लेखेकै थिएन त्यो कुरा।
त्यो मधेस आन्दोलन पुनः नगरेको भए सायद अहिलेको जतिको संविधान पनि आउनेवाला थिएन। आजकल उहाँहरू भन्नुहुन्छ नि त्यत्रो मधेसमा आगो बलिरहेको थियो, हामी बाध्य भएर यस्तो संविधान बनायौँ, नभए त अर्कै बनाउने सुरुमा थियो।
ठिकै छ, भनेको तपाईँलाई सिधा सिधा प्रश्न, तपाईँलाई कुनै थ्रेट छैन सिके राउत?
होइन, मसँग किन म कसैसँग मलाई कसैसँग थ्रेट पनि छैन, कसैलाई म थ्रेट पनि गर्दिनँ, म कसैको नोक्सान पनि गर्दिनँ, मलाई पनि कुनै नोक्सान कसैबाट देख्दिनँ।
ओके, अब आउँ तपाईँहरूको पछिल्लो पटकको रोलको बारेमा। धेरैले चाहिँ पर्टिकुलरली तपाईँको सङ्गठनको अलिकति दोहोरो चरित्र देखियो भनेर विश्लेषण गर्छन्। 2 नम्बर प्रदेशमा तपाईँको पार्टीको नेतृत्वको सरकार छ, ऊ एकातिर फर्किया छ। केन्द्रमा तपाईँ यो सरकारको उप प्रधानमन्त्रीज्यू हुनुहुन्छ, तपाईँ एकतिर फर्किनु भएको छ,
कसरी फर्के त्यस्तो त छैन त, कसरी लाग्यो यहाँलाई त्यस्तो?
छैन? त्यसो भए तपाईँको प्रदेश सरकार 2 नम्बर प्रदेशले केन्द्रतिर फर्केर किन गाली गरिरहन्छ, आफ्नो अनुकूलको नीति बनाउँछ, प्रधानमन्त्रीज्यूसँग सम्बन्ध राम्रो छैन?
होइन, सबै होइन गाली भन्दा पनि यस्तो होइन होइन, पहिला होइन त्यसो भने सम्बन्ध राम्रै छ। सबै प्रदेशका सरकारहरू मुख्यमन्त्रीहरूको धेरै पटक मिटिङहरू भएका छन्, अन्तर्प्रदेशीय परिषदको बैठक पनि भएका छन्। सब
यहीँ कुर्सीमा अस्ति तपाईँको प्रदेश प्रमुखले आएर असन्तुष्टि जनाइरहनु भएको थियो।
सुन्नु सुन्नु आउँदोस्, पहिला पहिला सुन्नुहोस् न, हतार नगर्नुहोस् न। र ती बैठकमा सबै प्रदेशका मुख्यमन्त्रीहरूले प्रदेशलाई दिनुपर्ने साधन स्रोत र शक्ति, अधिकार र मुख्य जनशक्ति दिएन भनेर पटक पटक गुनासाहरू पटक पटक कोही चर्को स्वरमा कोही मिठो भाषामा गरेकै छन्।
छन्,
यो अहिलेको समस्या हो। प्रदेशलाई अधिकार सम्पन्न बनाउनुपर्छ र लोकल बडीलाई प्रदेश मातहत ल्याउनै पर्छ।
बिल्कुल
यदि प्रदेश अधिकार सम्पन्न भएन, त्यहाँ जनशक्ति नै भएन, त्यहाँ स्रोत साधनै भएन भने त सरकारै होइन। अहिले त सबै प्रदेशका हाल त बेहाल छ।
गर्दा भइहाल्थ्यो नि तपाईँको नेतृत्व, सुन्नुहोस् न त, अनि गर्दा भइहाल्थ्यो, प्रदेशको नाम राख्दा हुन्थ्यो, प्रदेशको राजधानी तोक्दा हुन्थ्यो, यता केन्द्रसँग पङ्गा किन लिइरहनु पर्थ्यो?
होइन, सुन्नु सुन्नु, अब त्यसलाई होइन पङ्गा होइन, त्यो भनेको सहकार्य हो। त्यो भनेको केन्द्र र प्रदेशको बिचमा समस्यालाई समाधान गर्नका लागि दिएका सुझावहरू हुन्।
त्यसलाई पङ्गा भन्ने अर्थमा नलिउँ, न त्यो सङ्घर्ष हो। त्यो के हो भन्दाखेरि सुझावहरू हुन् जो प्रदेश सरकारहरूले केन्द्रलाई दिने, केन्द्रले प्रदेशलाई दिने। सहकार्य र समन्वयमा समस्या हुँदैन, ती समस्याको हलको बाटो खोज्या हो।
त्यस्तो हो कि आफ्नो आफ्नो पारा छ सुरक्षाको विषयमा अथवा प्रहरीकै कुरामा अथवा सिडिओकै कुरामा केन्द्र एउटा सोच छ, तपाईँको प्रदेश अर्को सोच छ, त्यो सहकार्य हो।
होइन, सबै कुराहरू छ धेरै। होइन, यो त एउटा कुरा के छ भन्दाखेरि होइन, जो कुरा संविधानमा पहिलो कुरा त संविधानले अन्त त्यो संविधानमा व्यवस्था गरेको छ, प्रदेशलाई के हुने, केन्द्र के हुने, स्थानीयमा के हुने, साझेदारी के हुने, त्यो अहिले तत्कालका लागि त्यो अवस्थामा प्रदेशहरूले प्राप्त गरेको उपभोग गरेको अवस्था छैन।
होइन, केन्द्रमा तपाईँको केन्द्र सरकारले तल प्रदेश नम्बर 2 ले प्रहरी ऐन ल्याउन किन हतार गर्नु पर्थ्यो भनेर भनिरहेकै हो।
होइन, त्यो संविधानमा लेखिएको छ प्रदेश सरकारले प्रहरी ऐन ल्याउँ, प्रहरी हुनेछ प्रदेशमा भनेपछि त ऐन ल्याउनु परेन, ऐन बिना बन्छ त, ऐन बन्दैन रहेको छ।
तपाईँ बसेको केन्द्रको सरकारले फेरि यो किन कुरा गरिरहेछ त?
तर के छ भन्दाखेरि अगाडि कि पछाडि समन्वय नभएको। अर्को कुरा के हो भने सङ्घीयताको प्रयोग हुँदै जाँदाखेरि कतिपय कठिनाइहरू देखा पर्नु स्वाभाविक हो, ती देखा पऱ्यो भने तिनका हल गर्दै जानुपर्छ।
ए, त्यसो सबै कुरा ठिक थियो भने तपाईँ आफै फेरि मुलुकका प्रधानमन्त्रीलाई किन ज्ञापन पत्र बुझाउँदै हुनुहुन्थ्यो अस्ति?
होइन, त्यो अवश्य के छ भने सबै कुरा ठिक भन्दा पनि के हो भने समस्याको समाधान गर्नुपर्छ समयमै, र अब समस्यालाई हल गर्नेतर्फ लागौँ, यी समस्याहरू छन् भनेर रिमाइन्ड गराएको।
अस्तिको तपाईँको ज्ञापन पत्रमा के के समस्याहरू थियो मलाई भनिदिनु न, के के थियो, के के लेखेर दिनुभएको थियो प्रधानमन्त्रीज्यूलाई?
होइन, अब होइन, हामीले त के छ भन्दाखेरि अब यहाँहरूले जानेकै कुरा हो, प्रसारण गरेकै कुरा हो कि हाम्रो समझदारीलाई कार्यान्वयन गर्ने कुरा, सङ्घीयतालाई प्रदेशहरूलाई अधिकार, जनशक्ति स्रोत उपलब्ध गराउने लगायतका कुराहरू रहेका हुन्।
होइन, दर्शकलाई थाहा छैन।
अनि त्यसपछि चाहिँ के छ भन्दाखेरि मुद्दा फिर्ता लिने कुराहरू
त्यही त, तपाईँ आफै त्यही सरकारको उप प्रधानमन्त्रीजी हुनुहुन्छ, तपाईँ त्यो प्रधानमन्त्रीत्व स्वीकार गरेर जानुभएको छ, त्यो विधि
होइन, त्यही कारणले त्यहाँले त्यो गर्ने भनेरै गएको हो, त्यो त्यही गर्नका लागि त गएको त्यहाँ, र त्यही गर्नका लागि गएको, त्यो ढिलो भयो चाँडै गरौँ भन्न पो गएको त। जे काम गर्न गएको थियो त्यही कामको एउटा अङ्क हो, त्यो पनि पार्ट हो कि अब ढिलो हुन लाग्यो अब चाँडै गरौँ।
ओके, ढिलो मात्रै भएको, समन्वय राम्रै भइरहेछ, कुराकानी मिलिरहेछ,
अब अहिलेसम्म त चल्दैछ भनौँ,
कहिलेसम्म चल्छ यस्तो?
त्यो त कसलाई थाहा छ र।
तर सरकार हरेक पछिल्लो पटकका केही निर्णयहरूमा जहाँ तपाईँ उपस्थित हुनुहुन्न, देखिनुहुन्न, त्यसले केही सङ्केत गर्दैछ तपाईँहरूको असन्तुष्टि, तपाईँहरूसँगको असमन्वय। अघि तपाईँले सहकार्य समन्वय भन्दा भन्दै पनि त्यहाँनिर अलिकति शङ्का गर्ने ठाउँ चाहिँ छ, तपाईँहरू बिच समन्वय छैन, तपाईँहरूको कुरा सुनिएको छैन, सरकारलाई जसरी अरूले
अब ती तपसिलका कुरा हुन्। मूल कुरा के हो भने अहिले 2/3 बहुमतको सरकार छ र मुलुकमा जनताको ठुलो अपेक्षा छ र डेलिभरीको आवश्यकता पनि छ। र 2/3 सरकारले, म फेरि दोहोऱ्याउँछु, आर्थिक सामाजिक रूपान्तरण र जनतालाई अधिकार सम्पन्न बनाउने र आर्थिक विकासको बाटो खोलेर तीव्र गतिमा अगाडि बढ्ने जुन अपेक्षा जनताले गरेका छन् अहिले सरकारसँग, त्यो गर्नमा अब हामी ढिलो गर्नुहुन्न।
हत्तेरिका, तपाईँ मुलुकको उप प्रधानमन्त्री भएर प्रधानमन्त्रीको कुरा काट्दै हुनुहुन्छ।
तिनीहरू प्रधानमन्त्रीको कुरा काट्ने, प्रधानमन्त्री
प्रधानमन्त्रीले पटक पटक भन्दै हुनुहुन्छ यो समृद्धिको यात्रामा मुलुक यसरी अगाडि बढिरहेछ, आजसम्म कहिले पनि नभएका कामहरू भइरहेछन् भन्दै हुनुहुन्छ।
होइन, सुन, मैले त्यो भनेको अब त्यो के छ भने यात्रा गतिशील हुनुपर्छ, अझै गति पकडाउनुपर्छ।
तपाईँ फेरि भनेपछि प्रधानमन्त्रीज्यूको भनाइ र गराइमा कुरा मिलिरहेको छैन, तपाईँ शङ्का गर्दै हुनुहुन्छ?
अब प्रधानमन्त्रीजीको कुरा प्रधानमन्त्रीले भन्नुहोला, त्यो मेरो कुरा भनेको मैले कि गति अझ सुन, त्यो अझ गति पकड्नुपर्ने आवश्यकता छ होइन।
प्रधानमन्त्रीले
अहिले चाहिँ के छ भने त्यो गतिशील भएर अगाडि बढौँ भन्ने कुरा चाहिँ के हो भने पिपल्सको एसपिरेसन हो। त्यो हुन सक्छ कि सक्दैन,
ए त्यसो भए तपाईँको सरकारले उही भाषण मात्रै लगाइरहेको रहेछ, खासै गति पक्रिएर रहेनछ।
खासै गति पक्रा छैन, गति पक्रा छ, तर जनअपेक्षा धेरै ठुलो छ र यसलाई चाहिँ के छ भन्दाखेरि गतिशील बनाउन आवश्यक छ, अझ बढी, यति गतिले पुग्दैन।
इन्ट्रेस्टिङ। त्यसमा तपाईँहरूको भूमिका चाहिँ के रहन्छ नि, उप प्रधानमन्त्रीज्यूहरूको, मन्त्रीहरूको?
हाम्रो भूमिका, हाम्रो बल, हाम्रो बल बुत्ता बुद्धि विवेक र शक्तिले भ्याएसम्म हामी कोअपरेसन गर्छौँ।
तपाईँको मन्त्रालय कस्तो चलिरहेछ यो 10 महिनामा? तपाईँले यो सरकारमा 8 महिना प्लसमा तपाईँले,
हामीले फुल्ली कोअपरेसन गरेका छौँ। हाम्रो पार्टीले, हामीले, मैले सरकारलाई, प्रधानमन्त्रीजीलाई पूर्ण सहयोग गरेका छौँ।
ठिक छ, त्यसै मलाई भनिदिनुहोस्, तपाईँ उप प्रधानमन्त्री समेत, स्वास्थ्य मन्त्री मात्रै होइन, उप प्रधानमन्त्री समेत तेस्रो पटक मन्त्री हुनुभएको होइन, के के भयो स्वास्थ्य मन्त्रालयमा ठ्याक्कै देखिने कुरा?
अब पहिलो कुरा त के हो भन्दाखेरि
कुन हस्पिटल सुधार भयो, कुन बिरामीलाई राहत भयो, कुन ठाउँ नयाँ ठाउँमा स्वास्थ्य चौकी बन्यो, यस्तै कुरा त हो नि स्वास्थ्य मन्त्रालय, कि अरू भाषणहरू मात्रै हो, कागजी कुरा मात्रै हो?
होइन, तपाईँ होइन अहिले अब चाहिँ के छ भन्दाखेरि एउटा कुरा त के हो भने स्वास्थ्य मन्त्रालय 20औं वर्षदेखि जकडिएको मन्त्रालय रहेको, यहाँहरूले अनुभूति गरेको पनि हुनसक्छ
हरेक मन्त्रीले यही भन्छन्। एकदमै 20 वर्ष अगाडि जहाँ जे थियो अहिले केही सुधार भयो होला, केही प्रगति भएका पनि होलान् होइन?
होइन होइन, त्यसलाई सुधार गर्ने एकै दिनमा देखिँदैन। हामीले अहिले करिब करिब 1200वटा स्वास्थ्य संस्थाहरू, स्वास्थ्य चौकीहरू बनाउने, वार्ड वार्डमा पुर्याउने गइसक्यो। सुरुवात काम त्यो प्रोजेक्टहरू गइसक्यो गाउँ गाउँमा बन्नलाई, अब काम सुरु हुन लाग्यो।
के गइसक्यो, कहाँ गइसक्यो?
दोस्रो के
कागजमा गयो, पत्र गयो, बजेट गयो, खन्न थाले, के हुन थाल्यो बुझ्ने गरी
होइन, यी सबै कुरा कागजमा पनि गयो, बजेट पनि गयो, अब काम सुरु हुन थाल्यो।
कहिलेसम्ममा बन्छ?
अब सुरु हुँदैछ, अब सुरु हुने बित्तिकै बनिहाल्छ त हुँदैन नि, होइन।
होइन, त्यसको टाइमलाइन त हुन्छ नि त,
टाइमलाइन भन्दाखेरि के छ भन्दाखेरि यो बन्छ होइन, यति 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 समय स्टार्टमा टाइम लाग्छ, तर एकै दिनमा दुई दिनमा बन्दैन, बन्न सुरु भएपछि
यति समयमा बन्छ भन्ने टाइमलाइन हुँदैन र? त्यो खोजेकै होइन, खोजेकै होइन।
बन्छ। अब
आफैले निजी घरै बनाउँदा पनि वर्ष दिन लाग्छ, आजको भोलि भने होइन, तर एउटा कुनै परियोजनाको त समय अवधि पनि हुन्छ नि।
होइन सम्म नेक्स्ट इकोनोमिक इयर, फिस्कल इयरमा सबै कम्प्लिट हुन्छ।
ओके
हामीले त्यो टार्गेटका साथ गएको छौँ। अहिले चाहिँ के भन्दाखेरि 5वटा टर्सियरी हस्पिटल बनाउने अगाडि बढ्यो। स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रदेश नम्बर 2 मा अगाडि बढ्यो र करिब करिब सबै हस्पिटलहरू अपग्रेड हुँदै गएछ, यसलाई गर्ने अभियान हो। तर यहाँ के छ भन्दाखेरि हामी कहाँ उपकरण, जनशक्तिको अत्यन्त अभाव छ। अहिले कति जनशक्ति छ, 2025 के सरी 25 वर्ष अगाडि जुन जनशक्तिका लागि ONM survey गरेको थियो, त्यही जनशक्ति अहिले हामी प्रयोग गरिरहेछौँ। केही त घटेर सुन्न होइन
सर, त्यतापट्टि देखाएर दोष त्यहाँबाट नउम्काउँ न मलाई, कति मान्छेलाई कस्तो पहुँच दिनुभयो स्वास्थ्य क्षेत्रमा
होइन, पहिलो आउनुहोस् न, हतार नगर्नुहोस् न।
होइन, यति हस्पिटल छन्, यति डाक्टर छन्, यो समस्या छ, त्यो बुझ्यो।
स्वास्थ्यको सुन्न, स्वास्थ्यको मामलामा हतार गर्नु हुँदैन, अलिक पेसेन्स राख्नुपर्छ। त्यो अहिले त्यो बेलाको 25 वर्ष अगाडिको जनशक्ति सारा र अहिलेको बिचमा आकाश धरतीको फरक भइसक्यो। अहिले जनसङ्ख्या डबल भइसक्यो, त्योभन्दा बढी भइसक्यो। तर त्यही जनशक्तिले काममा लगाउने, त्यही स्रोतले काममा लगाउने स्थिति अप्ठ्यारो हो। त्यस कारणले भएका साधन स्रोतलाई प्रयोग गरेर अस्पतालहरू स्तरीकरण गर्ने र चाहिँ के छ भन्दाखेरि नयाँ नयाँ हस्पिटलहरू बनाउने कार्यहरू सुरु भइसकेको छ। यहाँले थाहा पाउनु 5वटा हस्पिटललाई त हामीले टर्सरी हस्पिटल बनाउने अगाडि गयो।
एक दिनभरि अन्त टाढा नगइकन मन्त्रालयकै नजिक तपाईँ काठमाडौँ मात्रै रिङ रोडभित्र घुम्नुभयो भने पनि निजी स्वास्थ्य केन्द्रहरूमा विद्यार्थी बिरामीहरूको घुइँचो अनि सरकारी स्वास्थ्य केन्द्रहरूमा हस्पिटलहरूमा बिरामीको घुइँचो, यसो हेर्दाखेरि पनि अलिअलि देशको स्वास्थ्य स्थिति थाहा हुन्छ होला
स्वास्थ्य विज्ञान प्रयोगशाला त्यसो अनुसार घुइँचो त हुने नि, स्वास्थ्य क्षेत्र सर्भिस सेक्टर हो, यहाँ घुइँचो नभइकन कहाँ हुन्छ? तपाईँको जहाँ यो सेवा होइन, अहिले पनि होइन, अहिले पनि नेपालमा सरकारी हस्पिटलहरूमा तपाईँको सेवाको स्तर चाहिँ के छ भन्दाखेरि धेरै उच्च छ।
होइन? तर सेवाको स्तर नि, सरकारी हस्पिटलमा जाँदा सेवाको स्तर अनि निजीमा जाँदाखेरि, सर मलाई यसो गरौँ, उदाहरणमा कुराहरू मैले गल्ती रहेछ मलाई कुरा काटिदिनुहोस्।
तपाईँ
एउटा कुनै बिरामी सरकारी हस्पिटलमा उपचार गर्न गयो भने त्यो 2-3 महिनाको पालो कुर्नुपर्छ र एउटा कुनै बिरामी अर्को कुनै निजी स्वास्थ्य केन्द्रमा गयो भने उसले भोलिपल्टै उपचार पाउँछ। एउटा बिरामी महिना दिन कुर्न सक्छ, 2 महिना कुर्न सक्छ,
अब होइन होइन अब होइन अब यसो सरकारी हस्पिटलले होइन, सुन्नु त्यो सुन्नु, पहिला त्यस्तो छैन।
अनि सम्पूर्ण राम्रा चिकित्सकहरू निजी केन्द्रमा हुन्छन्,
अहिले पनि राम्रा डाक्टर हामीसँग छ, राम्रा इक्विपमेन्ट छ। अब के छ भने जनता सुन्नु, किन अब सम्झाउँछु तपाईँलाई।
ती सबै उता जान्छन् सेवा दिन।
सबभन्दा के छ भन्दाखेरि अहिले पनि जनताको 90% पब्लिकले उपचार पाउने भनेको सरकारी स्वास्थ्य केन्द्रमै हो। 90% जनता अहिले पनि बिमारीहरू सरकारी हस्पिटलैमा गइरहेछन्, 10% बाहिर जान्छन् तपाईँको चाहिँ गैर सरकारी क्षेत्रमा। अब जहाँ 90% पब्लिकको उपचार सस्तो उपचार हुन्छ त्यहाँ भिड त लाग्ने भयो।
क्वालिटी कहिले दिनुहुन्छ भन्ने प्रश्न हो।
सुन्नु, अझ क्वालिटी छ नि तपाईँलाई, अहिले क्वालिटीको खतम भएको छैन, अहिले क्वालिटी छ। अहिले पनि चाहिँ सुन्नु, होइन विदेश जानलाई कसले छुट्छ र?
तपाईँहरू रोग लाग्यो भने विदेश जानुहुन्छ सबै।
कसैलाई खोकी लाग्यो विदेश गयो भने यहाँको क्वालिटी खतम। अहिले पनि के छ भन्दाखेरि किडनी ट्रान्सप्लान्ट हामी कहाँ भइरहेछ, लिभर ट्रान्सप्लान्ट भइरहेछ, न्युरो सर्जरी भइरहेछ, हार्ट सर्जरी भइरहेछ नेपालमा। नेपालमा भन्यो भने अन्तर्राष्ट्रिय स्तरको हार्ट सर्जरी भइरहेछ, किडनी ट्रान्सप्लान्ट अन्तर्राष्ट्रिय स्तरको भइरहेछ, लिभर ट्रान्सप्लान्ट भइरहेको छ, तपाईँको चाहिँ के छ भन्दाखेरि लगायतका न्युरो सर्जरी भइरहेछ, तपाईँको के छ भन्दाखेरि जोइन्ट्स रिप्लेसमेन्टहरू भइरहेको छ। यहाँ नेपालमा सम्भव भएको छ, जो एक जमानामा कल्पना गरिन्थ्यो। तर ठुलो पपुलेसन सङ्ख्या आउने र चाहिँ सीमित साधन स्रोत भएको ठाउँमा त क्यु त लागिहाल्छ नि, लाग्दैन?
मेरो प्रश्न के भने कामले
क्यु नै लाग्दैन भन्ने कुरा
कति गति पायो, कति जस्तो तपाईँको चिकित्सा विज्ञान प्रतिष्ठानका पदाधिकारीहरू नियुक्ति गर्न केले रोकेको थियो?
होइन।
कति समयदेखि खाली छ यो?
अब नियुक्ति हुन्छ। अब चाहिँ के छ भन्दाखेरि चाँडै यसै त आजै भोलि प्रधानमन्त्रीज्यूले नियुक्ति गर्नुहुन्छ र त्यो काम अगाडि बढ्छ।
कहिले छ? यो एक हप्तामा हुन्छ।
एक हप्ता होइन, एक दुई दिनमै भइहाल्छ, सायद आजै होला कि।
गजब हिसाब मिल्यो बागबन्डा।
भागभन्डा हामीलाई चाहिएको छैन, हामीले त सहयोग गर्न आएको, हामीले क्लियरली राम्रो मान्छे राम्रो ठाउँमा होस्, काम अगाडि बढोस्, त्यही हो हाम्रो भाग।
अहिले सचिवसँग राम्रो समन्वय छ।
सबै राम्रै छ, हिजो पनि राम्रै थियो, आज पनि राम्रै छ। मलाई कहिले पनि कसैसँग झगडा छैन, विवाद छैन, तर कामले गति पायो पाएन भन्ने हेर्छु म।
ओके, अनि खुसी हुनुहुन्छ यो मन्त्रालय राम्रोसँग हेरिरहनु भएको छ? कहिलेसम्म हेर्नुहुन्छ यो मन्त्रालय? अहिले फेरि हेरफेरको कुरा पनि आइरहेछ नि।
अब मैले आफ्ना बुद्धि विवेक क्षमताले भ्याएसम्म राम्रो पार्ने प्रयत्नमा लागेको छु र जनताको सेवा गर्न पाएकोमा खुसी छु।
तपाईँ स्वास्थ्य मन्त्रालयमा खुसी हुनुहुन्छ?
मैले जनताको सेवा गर्ने अवसर पाएँ भन्ने जस्तो लाग्छ। तर जुन हामीसँग सेवा दिनुपर्ने हो, यहाँले अघि भन्न खोजेको कुरा जुन यहाँले कल्पना गर्नुभएको छ त्यो दिन नसकेकोमा दुःख पनि लाग्छ।
होइन, धेरै मान्छेले तपाईँ मन्त्रालय साट्न चाहनु हुँदैछ, अब हेरफेर हुँदाखेरि पनि भन्छन् नि मन्त्रालय साट्न।
अब मान्छेले भन्न छुट्छ नि।
तपाईँले चाहिँ के गर्दै हुनुहुन्छ? मन्त्रालय साट्न चाहनु भएको छ?
अहिले त्यस विषयमा मैले केही पनि सोचेको छैन।
यत्रो जनताको सरोकार भएको विषय स्वास्थ्य मन्त्रालयमै बस्छु भन्ने त्यस्तो केही प्रतिबद्धता पनि छ कि?
होइन, अब चाहिँ के छ भन्दाखेरि कोही आजीवन कुनै मन्त्रालयमा बस्छन् र
जता सजिलो जता मजा त्यतै जाने,
जता सजिलो भन्दाखेरि के छ भन्दाखेरि गाह्रो काम त गर्दै गर्दै आएको।
सजिलो गाह्रो भन्दा पनि जता मजा भनौँ न, साख सान अलि लाभ,
साख भने यसो काम गर्ने मान्छे होइन, काम गर्ने मान्छेलाई जता पनि हो राम्रै, काम गर्ने मान्छेका लागि जता पनि राम्रै हो।
त्यो त सर्वमान्य सिद्धान्त हो है, त्यो त दर्शन भयो।
हुन्छ। दर्शनको विद्यार्थी म हो नि त, यहाँले दर्शन पढ्नु भएको छैन?
मैले त्यसैले त्यही भएर चिने मैले दर्शनको शब्द चाहिँ, वाक्य चाहिँ। युजली त्यो आम तपाईँ राजनीति गर्ने मान्छेहरूलाई लाग्ने दोष चाहिँ डेडिकेटेडली एउटा कुनै मिनिस्ट्रीमा आफूले चाहेको सेवा गर्न पाउने मन्त्रालय छान्ने भन्दा पनि साखका लागि जान्छन्, घुमफिर गर्ने, रमाइलो हुने।
अब यो कुरा के हो भने एउटा कुरा यहाँलाई स्पष्ट छ, यहाँलाई थाहा होला, मैले मन्त्रालय छानेका थिइनँ। यो मन्त्रालय हेरिदिनुहोस् भन्ने प्रधानमन्त्रीजीको आग्रह मैले स्वीकार गरेको
ओके, अब उहाँले अर्को कुनै भन्नुभयो भने अर्कोमा पनि सम्भावना रहन्छ, तपाईँहरूको चोइस चाहिँ हुँदैन।
हुँ। प्रधानमन्त्रीजीको त्यहाँ मेरो चाहिँ, मेरो अरूको कुरा भन्दिनँ, मेरो चाहिँ चोइस होइन, तर दिएको जिम्मेवारी पुरा गर्ने हो।
ए, जाँदा जाँदै केही भन्न चाहनुहुन्छ उप प्रधानमन्त्रीज्यू? केही चाहना राख्नुहुन्छ?
अब के भन्ने होइन, अब यहाँले करिब करिब
कति कुरा मैले छुट्याएको हुनसक्छु अथवा मैले सोद्धा सोद्धा तपाईँले अघि नभनेको कुनै बाँकी छ भने?
मैले तिनवटा चाहना खोजेको हो। नम्बर 1, संविधान संशोधन गरेर यसलाई सच्याउने र जनतालाई अधिकार सम्पन्न बनाउने। नम्बर 2, मुलुकको जुन अर्थतन्त्र धराशायी भइरहेको अवस्था छ त्यसलाई सुधार्दै आर्थिक परिवर्तनद्वारा गरिबी र बेरोजगारीको हल गर्ने। तेस्रो कुरा भनेको चाहिँ के हो भन्दाखेरि हामीले सँगसँगै आर्थिक र सामाजिक रूपान्तरण गर्ने, यी दिशामा चाहिँ के छ भने अगाडि बढ्नुपर्ने यो राइट टाइम हो।
ओके, त्यतिले पुग्छ।
र यतिले पुग्दैन, यो एउटा स्टार्टिङ पोइन्ट हो। त्यसपछि अन्य विसङ्गति विकृतिहरू छन्, तिनलाई नियन्त्रण गर्ने कुरा छ, अन्य कुराहरू अनेक छन्। तर मुख्य कुरा के हो भने जनतालाई अधिकार सम्पन्न बनाउने, मुलुकलाई विकसित बनाउने, समृद्ध बनाउने, यो दुईटा अभियान हो मुख्य रूपले यसलाई अगाडि बढाउने।
हुन्छ उपप्रधानज्यू, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you.